हेलो सबैजनालाई गुड मर्निङ, शुभ बिहानी, सेवानुङ। हजुरहरू सबैलाई शोभाको युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सबैलाई साउनको पहिलो सोमबार सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना है। अनि सबैजना व्यस्त होला है, हिन्दू धर्मको जति पनि दिदीबहिनीहरू दाजुभाइहरू छ सबैलाई है साउन महिनाको शुभकामना। अनि म पनि मन्दिर जानुको लागि हतार हतार यहाँनिर नुहाइँदै गरेर लुगासुगा फेरेर रेडी छु। म चाहिँ दिदीको घरमा आज वर्ष दिने छोराको, दिदीको छोराको काम भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर के भन्छ दिदीकोमा आइरहेको छु। तर पनि अब फर्स्ट सोमबार भनेर यहाँ पर खलखलेमा सानो मन्दिर छ एउटा है शिवको। अनि यहाँ चाहिँ अहिले लामाहरू आउनुहुन्छ नि त, लामाहरू आउनुहुन्छ छोराको त्यो वर्ष दिने कामको लागि। यहाँ सबै ठिक पारिराखेको छ, यहाँनिर बस्ने जग्गाहरू सबै ठिक पारिराखेको छ यहाँनिर। अनि हेलो ज्वाइँ, गुड मर्निङ। Good morning Ashish.
कहाँ जाने पूजामा? पूजा गर्नु घरै कि यतै?
अब गएको न।
उहाँ शिव मन्दिर छ र? उहीँ छ त शिव मन्दिर।
गुड मर्निङ सबैजनालाई, good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ। खै मुनु? ए, सबजना व्यस्त। Good morning. यहाँ हेर्नु, भातमा त कोत्रोमा भुटेको छ, किनभने हतार छ सबैजनालाई, काम आफ्नो आफ्नो लगानी टिप्नु छ। त्यसै कारणले सबैजना यस्तै छिटो मिठो खाजा बनाएर चाहिँ सबैलाई एकदम छिटो छिटो गरेर पन्साउने। अहिले लामाहरू आएपछि अर्कै हतार हुन्छ है। त्यसै कारणले यहाँनिर स्वस्थ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सबैजनालाई क्यामेरामा अलिअलि ल्याइदिइरहेको छु बिहानको झलक। यहाँनिर चाहिँ आलुहरू उसिनेर रेडी, यहाँ पोटलको आइटम रेडी। यहाँनिर अमरको पछाडि कस्तो त्यो कनाको ब्लड देखिरहेको रहेछ हौ, ब्लड कस्तो देखिरहेछ। गुन्द्रुक, यहाँ अचारको लागि गुन्द्रुक, यहाँ मुला पनि यो अचारको लागि फिङकोसँग आइटम हो।
कोही केटीहरू फ्री छ भने हाम्रो यहाँ आशिष भाइलाई कन्ट्याक्ट गर्नु सक्छ।
यो पनि यहाँनिर काँक्राको अचार।
गर्लफ्रेन्ड बनाउनु छ भने गर्लफ्रेन्ड।
यहाँ चाहिँ म भाउजूहरूकोमा आइरहेको छु। भाउजूले एकदम नन्दहरूलाई चिया बनाइदिँदैछ। भाउजूले यहाँनिर नन्दहरूलाई चिया बनाइदिनु हुँदैछ एकदम हामीलाई। म चिया पनि नखाइकन आएको नि त, अन्त फुपूलाई भेट्नुको लागि आएको। विशेष गरी चाहिँ गङ्गाले चाहिँ कहिले भेट्नु पाउँदैन रहेछ आएको। यहाँ चाहिँ खलखले अस्ति त्यो सुटिङको लागि पनि आएको थिएँ नि, त्यही जग्गा खलखले है यहाँनिर। यहाँनिर शिव मन्दिर छ भनेर मैले अस्ति पनि भनेको थिएँ नि, शिव मन्दिर छ यहाँ चाहिँ। सबैजना यहाँनिर है नजिक नजिक गाउँ बस्ती हुनेहरू चाहिँ सबैजना नै यहाँनिर जल चढाउनुको लागि चाहिँ यहाँनिर के अरे शिव मन्दिरमा आउनुहुन्छ नि त सबैजना। त्यसै कारणले आज मेरो सौभाग्य है, म पनि अब दिदीको घरमा त्यहाँनिर नानीको यस्तो वर्ष दिनेको काम परेकोले गर्दाखेरि चाहिँ म पनि यहीँनिर नै मलाई पनि यहीँ जुरेछ यो वर्ष चाहिँ यहाँनिर जल चढाउनुको लागि साउनको फर्स्ट महिना भनेर चाहिँ यहाँनिर चाहिँ जल चढाउनुको लागि आइरहेको छु। यहाँनिर देवी दिदी, यहाँ सधैँ देख्नुहुने देवी दिदी। अन्तखेरि यहाँनिर सबैजना यहाँनिर दिदीबहिनीहरू भक्तजनहरू सबैजना यहाँनिर मन्दिरमा पूजाको लागि आइरहनु भएको छ है, पूजा गर्नुहुँदैछ। अहिले अलिक भिडभाड नै भइरहेछ, भित्र पस्नुको लागि अलिक कन्जेस्टेड भएकोले गर्दाखेरि म चाहिँ यहाँनिर बाहिर बसिरहेको छु है। यहाँनिर चाहिँ हवनहरू पनि।
यो 2018मा हामीले स्थापना गरेको हो। यहाँ पानीको शिर छ। पानीको शिर भएकोले गर्दा यहाँ नाग मन्दिर सँगसँगै शिव मन्दिर पनि राखिएको छ। यो 8 नर्सरी गाउँ अन्तर्गत पर्छ। यसमा चाहिँ प्राय साउनमा सबै धेरै जग्गाबाट आउने जानेहरू हुन्छन् र यो सोमबार सोमबार चाहिँ प्राय खुल्ला राखिन्छ यो मन्दिरलाई। अघि पछि चाहिँ प्राय बिहानखेरि बिहान बेलुका मात्रै पूजा हुन्छ।
ए हजुर, कति वर्ष जस्तो भयो होला है यहाँनिर?
यो 18देखि लिएर अहिले 6 वर्ष भयो भनौँ न।
यो चाहिँ यहाँ गाउँघर वरिपरिको तपाईँहरू सबैजनाले मिलेर बनाउनु भएको सार्वजनिक है?
हजुर, मिलेर सार्वजनिक हो। सार्वजनिक, हजुर।
यहाँनिर अब यो शिव यो मतलब यो साउन महिनाभरि त एकदमै सधैँ कन्टिन्यू र खुल्लै होला।
हजुर, हुन्छ, कन्टिन्यू हुन्छ। यसमा वर्षमा शिवरात्रिको पूजा पनि गरिन्छ।
शिवरात्रिको?
फेब्रुअरी मार्चमा शिवरात्रि पर्छ। यो साउनमा पनि हामी होम गर्छौँ।
ए, साउन महिनामा चाहिँ अन्तिम दिनमा?
अन्तिममा गरिन्छ। अन्तिम सोमबारको पछाडि कहिले हुन्छ, कहिले जुराएर गरिन्छ।
ए, अन्तिम दिन पुरै हेरिकन चाहिँ तपाईँ यहाँनिर है मन्दिर।
हजुर।
हजुर, म हिँड्दाखेरि ओर्दाखेरि देखेको थिएँ, तर मैले आउनु कहिले पनि जुरेको थिएन नि त त्यसरी।
हजुर।
अन्त यहाँ आज म दिदीसँग अब फर्स्टचोटि यहाँनिर मन्दिरमा जल चढाउनु अब मेरो सौभाग्य पनि भयो है। हुन्छ, हजुरलाई पनि एकदम धन्यवाद। मन्दिरको विषयमा केही भन्नु भने तर अनि।
हवस् हवस् हवस्, धन्यवाद।
अनि तपाईहरुलाई त के अरे यहाँनिर पण्डितजीले भनिदिइहाल्नु भयो है यहाँनिर मन्दिरको विषय गरेर लिएर। अनि तपाईहरुलाई पनि आउनु इच्छा भएदेखिलाई, जल चढाउनु इच्छा भयो भनेदेखिलाई यहाँनिर खलखलेमा है यहाँभित्र तपाईहरु पनि आउनु सक्नुहुन्छ, जल चढाउनु सक्नुहुन्छ है। हुन्छ है, जब जब शिवरात्रि हुन्छ, शिवरात्रिमा पनि यहाँनिर होमहरू गराउँदो रहेछ। अनि तपाईहरुलाई इच्छा भए पनि यसरी आउनु पनि सक्नुहुन्छ है। त ल यहाँ पनि शिव मन्दिर छ भनेर म आएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि देखाउने इच्छा भयो, त्यसै कारणले देखाइरहेको छु, हेर्दै गर्नुहोस्। यहाँ पनि तपाईँहरू पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर मन्दिर बाहिर नन्दी, पूजै गरिसकेको छैन। नमस्ते। यहाँ चाहिँ नागको पूजा गरिँदो रहेछ यहाँनिर भित्र चाहिँ। अनि यहाँनिर चाहिँ भित्र चाहिँ यहाँ शिवलिङ्गम चाहिँ यहाँनिर रहेछ, यहाँ स्थापना गर्नुभएको रहेछ, यहाँनिर रहेछ। अन्त हजुरहरूले पनि दर्शन गर्नुहोस् भनेर चाहिँ यहाँको पनि मन्दिर यस्तो पाराले राखेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ मैले यहाँनिर भिडियो गरिरहेको छु। यो भिडियो हेरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। त ल, कहाँबाट आउनु भएको तपाईँहरू?
हामीहरू यहीँ अगाडि,
हजुर,
यो हो है यतिकै।
अलिकति अगाडि हो।
यहीँ अगाडि?
हजुर, अलिकति अगाडि
ए, जल चढाउनु सधैँ अरू आउनुहुन्छ?
आउँछौँ त, अब साउन महिनामा होम हुन्छ।
ए, साउन महिनामा है।
त्यो इँटासँग छ नि त्यो खरानीहरू त्यति होस् है भाइ।
यहाँनिर सबैजना दिदीबहिनीहरू पनि आउनु भएको रहेछ। अनि यहाँनिर मन्दिरमा पूजा सकेर पण्डितजीलाई एकदम आशीर्वाद लिँदै यहाँनिर बहिनीहरूले टिकाहरू लगाउँछ।
कतिजना त आएर पनि फर्किसक्नु बिहानै।
ढिलो ढिलो है, हामी पनि यहाँनिर गाडीहरू गर्दा गर्दा ढिलो भएकोले गर्दाखेरि यहाँ पनि पूजा गर्नुहुँदैछ। अब यस्तोतिर चाहिँ खुल्ला हुन्छ अनि मान्छे कम्ती भएकोले गर्दा मजाले पूजा गर्नु सकिन्छ है। अब बर्खा मासमा टाढो टाढो ठुल्ठुलो मन्दिरहरू जानु सक्नुहुँदैन, त्यसै कारणले नजिकको गाउँघर जहाँ पनि छ भक्ति श्रद्धा अनुसार है तपाईँहरूले पूजा अर्चना गर्नु सक्नुहुन्छ। बेसी पानीहरू पर्यो ओर्यो कि त्यस्तै भयो भने, बाटोसाटो त्यस्तो भयो भने टाढो पनि किन जानु पर्यो, आफ्नै घरमा पनि ध्यानपूर्वकसँगले पानी चढाएर है, जल चढाएर शिवजीको ध्यान गरेर होइन त्यसरी घरमा पनि पूजा गर्नु सक्नुहुन्छ तपाईँले। तर यो नजिकै भएको मन्दिरमा यसरी आउँदा पनि हुन्छ। अन्त तपाईँहरूलाई अब पानी चढाउनै पर्छ भनेर टाढै जानुपर्छ भन्ने पनि छैन, त्यस्तो पनि नसोच्नु, आफ्नो पनि ध्यान राख्नुपर्छ है। पूजापाठले गर्दाखेरि भक्ति नै हो ठुलो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। पूजाहरू गरिसक्यौँ हामीले, दिदी र मैले चाहिँ पूजाहरू सबै गरिसकेँ। त्यसरी नै आज साउनको सोमबार, फर्स्ट सोमबार हो नि त हाम्रो नेपालीहरूमा चाहिँ, त्यसै कारणले यहाँनिर अहिले थुप्रोजना दिदीबहिनीहरू पनि आइराख्नु भएको छ यहाँनिर पूजा गर्नुको लागि। हामी गरेर निस्किसक्यो, त्यहाँदेखि अहिले अर्को ग्रुपहरू आउनुहुन्छ। कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको? 8 माइल? यता यता कि यता माथिबाट? यता माथिबाट। अरू बेला पनि आउनुहुन्छ?
यहाँ चाहिँ म बोल्दा बोल्दा फेरि मलाई मेरो माइकले धोका दियो। अनि उहाँहरूलाई मैले के कसो सोध्दै थिएँ, कहाँबाट आउनु भएको यस्तो है, सबैजना बोल्नु हुँदै थियो, बात मार्नु हुँदै थियो, पूजाको भिडियोहरू लिँदै थिएँ है। अनि बोल्दा बोल्दै मेरो माइक यस्तै सधैँको जस्तै भइहाल्यो, खै विरक्तै लाग्छ मलाई, यस्तो डरलाग्दो धोका दिन्छ है। अनि सबैजनाले पूजा गरेको भिडियोहरू बनाइराखेको थिएँ है, सोधिराखेको थिएँ कहाँबाट आउनुभएको कसो भनेर, सबैजनाले एकदम बोलबम बोलबम भनेर भन्नुभयो। अन्त मैले एकछिन ल म पनि भिडियो गर्छु भनेर चाहिँ उहाँहरू सबैजनाले बोलबम बोलबम गर्नुहुँदै थियो। मेरो माइक त रेकर्डै भएको थिएन रहेछ। त्यहाँबाट मन्दिरबाट चाहिँ हामी दुईजना चाहिँ लुत्ती भिजेर आएको थिएँ, पानी त यति डरलाग्दो परेको थियो। दिदीले आएर घरमा तातो चिया बनाइदिनु भयो अनि मलाई ओट्स बनाइदिनु भयो। दिदीले खाना खानुभयो, म चाहिँ खाना खाइनँ, आफ्टरनुनमा खान्छु भनेर दिदीसँग बात मार्दै चिया खायौँ है। त्यहाँदेखि लुगा सुकाइवरी प्रेस गरिकन चाहिँ फेरि फर्केँ।
यहाँ चाहिँ हामी देवी दिदीको घरमा बसिरहेको छु नि त। मैले यहाँनिर देवी दिदीहरूको घरमा चाहिँ के देखेँ भनेर चाहिँ तपाईँहरूलाई पनि देखाउनु पुरा मन पर्यो। एउटा कुरो चाहिँ कि यहाँ हेर्नु नि, तपाईँहरूले देखेर को कसले चिन्नुभयो होला है, यो चिज के हो भनेर कसले चिन्नुभयो होला है? अब जान्नेहरूले त चिन्नुभयो, अब अरूलाई हो भने त के हो के हो यो थाहा छैन। मेरो लागि नि अब फर्स्टचोटि भएर चाहिँ तपाईँहरूलाई पनि म देखाउने इच्छा भयो कि अन्त देखाएको है त ल। यो चाहिँ क्या हो, चट्याङ हान्छ नि, चट्याङ हान्दाखेरि चाहिँ माथिबाट त्यो चट्याङ भनेको चाहिँ यो रहेछ नि, त्यो यस्तो आउँदो रहेछ हो। अन्त मान्छे मर्छ, रुखहरू फर्लाङ्गै हुन्छ, गाई बस्तु मर्छ, मान्छेहरू ठहरै हुन्छ भन्छ नि यसरी। अन्त यो कुरो चाहिँ चोट लागेपछि चाहिँ हामी सुनेको कुरा, चोट लागेपछि चाहिँ फर्केर जाँदैन भन्छ नि त। यो चाहिँ चोट परेर चाहिँ नगएकोहरू भन्छ नि। यस्तो चोट परेन भने चाहिँ जस्तो आएको त्यस्तो सर्लक्कै चोट एउटा परेन भने चाहिँ यो चाहिँ फेरि उकालै जान्छ भनेर चाहिँ सुनेको। कतिसम्म सच हो होइन जान्नेहरूलाई थाहा पनि होला। मैले भनेको भए गल्ती हुनु नि सक्छ, तर मैले सुनेको भरमा मात्रै भनेको तपाईँहरूलाई। अनि चोट परेपछि चाहिँ त्यो फर्केर जाँदैन भनेको सुनेको थिएँ। अन्त आज मैले त्यहाँनिर यहाँनिर हेर्नु न, ए यस्तो चट्याङ देखेँ कि अन्त तपाईँहरूलाई पनि देखाउनु मन लागेर देखाएकै। हेर्नु न, ए यस्तो पो हुँदो रहेछ हौ चट्याङ त है, बन्चरै जस्तो तबलहरू जस्तो हुँदो रहेछ नि त हौ। यहाँ छिम्नी बाल्नुको लागि यस्तो गर्दैछ यहाँनिर है, सबै रेडी गर्दैछ। लामाहरू भित्र पढ्नु हुँदैछ, ए पढ्नु हुँदैछ होइन, यहाँनिर के के बनाउनु हुँदैछ यहाँनिर। अन्त म चाहिँ अलिकति भिडियो गर्नु पऱ्यो भनेर यहाँ लुङदार बाँध्नुको लागि चाहिँ यहाँ यस्तो गर्नु हुँदैछ। सबैजनालाई नमस्कार, नमस्कार। अनि यहाँ चाहिँ के अरे, यो के बनाएको अरे, यो चाहिँ के भन्छ ए यो?
यसलाई मिक्सुम।
हँ?
मिक्सुम भनिन्छ है।
मिक्सुम।
हजुर।
यो चाहिँ मरेकोमा मात्रै गर्छ कि पूजामा नि गर्छ?
यो पूजामा पनि गर्छ नि है।
पूजामा पनि गर्छ, सबैमा गर्छ।
हजुर, पूजामा पनि गर्छ।
हेर के राम्रो, कति राम्रो आर्ट भनौँ न, यो पनि आफ्नो आफ्नो कला हो नि त है। यो सबैले कहाँ सक्छ हेर, यो दाँतहरू पनि यो यसले नै बनाएको डल्लै।
हजुर।
आमामा, कलाकारी त मान्नुपर्ने रहेछ त हौ।
मलाई सेतो चाहियो।
यहाँ चाहिँ के भन्छ यो चाहिँ?
यहाँ छ, यहाँ छ।
यो चाहिँ के भन्छ?
अब डल्लै भन्नु भन्दा चाहिँ है, भगवान्को स्वरूप भन्नु।
के भन्नु? भगवान्को स्वरूप। यहाँनिर चाहिँ सबैजनाले काम सघाइ पगाइ हुँदैछ यहाँनिर अचार विचारको लागि। सबैजना बसेर चाहिँ एकदम सबैजना व्यस्त चाहिँ व्यस्त अहिले चाहिँ। यहाँ चाहिँ 108वटा बत्ती बालेको हुन्छ। सबैजना शाखा सन्तानहरू समेत जो पनि छ आएर उसको नाममा चाहिँ बत्ती बाल्ने गर्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो भदैनी, खै यता हेर्न हौ यहाँनिर। यहाँ चाहिँ मेरो दाजुको छोरी जेठी इजरायलमा छ, ऊ चाहिँ दिल्लीमा छ। अन्त यो चाहिँ छुट्टीमा आज कति दिनको छुट्टी आएको अरे त?
13 दिन।
13 दिनको, 13 दिनको छुट्टी आएको यो चाहिँ। अन्तखेरि यहाँनिर फुपूको घरमा चाहिँ अब दाजुको यस्तो वर्ष दिने काम तँ पहिला थिइनस् है आएको?
होइन, पहिला आएको थिएन।
फर्स्ट हौ? के अरे खस त चाहिँ आउनु पाएको थिएन, योपालि वर्ष दिनको काममा चाहिँ जुरेछ हौ यसलाई पनि। यो चाहिँ मेरो माइली भदैनी हो। यो चाहिँ ऊ पर उभिरहेको छ नि, यो चाहिँ दिदीको छोरी। यो सालिनी नि यहाँनिर आँखा पुरा तर्दैछ ऊ परबाट यहाँनिर के आँखा। यहाँ चाहिँ मैले अब छोराको नाममा है बत्ती बाल्दैछु म चाहिँ। शान्ति पाओस् तिम्रो नाममा त्यो बत्ती बालिरहेको छ। यता हिउँदो बसेर हेरिरहेको होला, मेरो वर्ष दिनको काम पनि पुग्यो भनेर सम्झिरहेको होला। यहाँ चाहिँ पकाउँदै राख्दैछ यहाँनिर गुन्द्रुकको अचार, गुन्द्रुकको अचार, मटर पनिर हाम्रो।
स्पेसल ज्वाइँ साहबले बनाउनु भएको यहाँनिर पोटल र आलु, पोटल आलु, यहाँनिर दाल, यहाँ भात पाक्दैछ।
लक्की मान्छे यिनीहरू, बिल्डिङ हेर्न रोडको लेभलमा सिधै गाडी सिधै भ्याइदियो। खिर्की खोलेर।
हेलो, खै हेलो भन्न अन्तखेरि, हेलो भन न त अन्तखेरि सबैलाई। कसलाई हेलो भनेको? युट्युब। ओके, हेर कति गुड गर्ल, यसलाई त क्यामेरा अन गर्ने बित्तिकै थाहा रहेछ हौ। कसलाई गरेको अरे नानी फेरि भन त?
युट्युब फ्यामिलीलाई।
यस मणि दाजु, सबैजना यहाँनिर बसेर बात मारिराख्नु भएको छ। ए नमस्कार, खोलिदिनुहोस्, केही छैन।
टोपी अलिक खोल्नुपर्छ होला।
होइन, कालो कपाल देखाउनु पर्ने।
यहाँनिर सबैजना बसेर बात मार्नु हुँदो रहेछ। यहाँनिर चाहिँ अब त्यही कामको लागि चाहिँ आएको। यहाँनिर चाहिँ रवि भाइ, रवि भाइ दाजु आउनु पाउँदैन उता, फेरि अहिले त्यस्तै घटना एउटा भएर कि मदन दाजु जानुभयो नि त, मामा खस्नु भयो अरे हौ। अन्त अहिले के अन्त सुनेर जानुभयो अहिले उतै। थकाइ मार्नु भएको तपाईँहरू चाहिँ पुरै यस्तो दिन भइरहेछ है। ला भुसभुस पुरा पानी आउनु थाल्यो नि हौ। होइन यो सुन तल पकाइ तुलाई तल अब शाखा सन्तान र एक दुई घर वरिपरिकोलाई मात्रै बोलाएको नि त, अन्त बोलाएको छैन है, त्यस्तो अब गरेको छैन ठुलो। अन्त लामाहरू पर्दैछ घर चोखाएको होइन, अब वर्ष दिनको काम चोखिएको यो चाहिँ। अब यो सकेपछि फेरि दोमाङ पढाउनु पर्दो रहेछ। त्यो चाहिँ घरको पूजा गर्छ नि हाम्रो हिन्दू धर्ममा चाहिँ। अब पूजा घरको सबै काम सकेपछि है वर्ष दिनमा चाहिँ पूजा लगाएर चाहिँ शुद्ध गरेर सकिन्छ नि। त्यसरी नै बुद्धिस्टहरूको चाहिँ त्यसरी चोखिँदो रहेछ हौ। आफ्नो आफ्नो कस कस अब कुन कुन जातिको कुन कुन धर्मको अब हुन्छ नि आफ्नो आफ्नो है धर्मको, अन्त त्यही प्रकारले गर्छ। दिदीहरूको चाहिँ अब वर्ष दिनको काम यो चोखाएको, त्यहाँदेखि फेरि यो सकेपछि चाहिँ फेरि दोमाङ पढाउँछ अरे है। अन्त साउन महिना भएकोले कतिजना नखानेहरू पनि आउनुहुन्छ है। जस्तो म पनि यहाँनिर केही खाँदिनँ साउन बारेकोले गर्दाखेरि। त्यहाँदेखि यहाँ माथि सोल्टिनीको घरमा फेरि के अरे पकाइ तुलाइ गर्दैछ नि त। अन्त हामी चाहिँ त्यहाँनिर पकाएको ओरेको देखाउँछु। अनि त्यहाँ गएको है त। पानी अहिले बल्ल बल्ल अलिक रोकिरहेछ। अघि मन्दिर गएको थियो, लुत्रुकै भिजेर आएको थियो देवी दिदी र म चाहिँ मन्दिरबाट हो। अन्त दिदीकै घरमा लुगासुगा खोलेर प्रेस सेस गरेर फेरि सुकाइराखेर चाहिँ फेरि आएको। ठिकै छ हौ। यहाँ चाहिँ हाम्रो सोल्टिनीको घरमा नखाने पार्टीलाई फेरि अन्तखेरि नखाने पार्टीहरूलाई यहाँनिर चाहिँ सामान बार्नेहरूलाई, मतलब लसुन नखानेहरूलाई चाहिँ यहाँ अलग्गै। यहाँनिर अब यस्तो हेर्नु न, यहाँ बजार देख्नुभयो होला तलको सकेर। यहाँ चाहिँ उयो खिर बसाल्यो भनेर सोध्दै थियो, अहिले भन्छ के त
नबनाउनु भन्दैछ त अन्त।
रिताले अहिले मलाई भन्दैछ खिरको लागि सबै माथि पठाइदिएको छु बसाल्यो भन्छ। अब मलाई के थाहा, अहिले त सुन्दैछु हो। अन्त यहाँ चाहिँ
खिर नबसाउनु भनेको नि, किन गुल्ले गुल्ले हुन्छ क्या।
यहाँनिर दिदीले यहाँनिर पकाइ तुलाई पनिरहरू फ्राई गर्नु हुँदो रहेछ यहाँनिर। यहाँ फेरि नखानेहरूलाई लसुनहरू नचलाउने, अन्त ठुलो भत्यारमा पकाएकोहरू नखाने पार्टीहरूलाई चाहिँ यहाँनिर। यहाँ चाहिँ हाम्रो ठुलो सोल्टिनी, मेरो दिदी जेठी दिदीको जेठी नन्द यहाँनिर चाहिँ। यहाँ चाहिँ छेमा सासूको है, छेमा सासूको छोरी यहाँनिर। अन्त यहाँ पनि के छेमा सासू नै है, यहाँ पनि छेमा सासूकै छोरी मेरो दिदीको चाहिँ सबै सोल्टिनी पार्टीहरू यहाँनिर डल्लै सोल्टिनी। यहाँ चाहिँ बाहिर पूजा हुँदो रहेछ हौ।
कालो लाउने चाहिँ जुन खस्यो बबिनको छोरा हो, उतापट्टिको चाहिँ त्यसको जेठा दाजु हो, अन्त बिचमा चाहिँ लामा। कालो लाउनेको चाहिँ बाउ खसेको छोरा हो यो चाहिँ। पिना गर्दैछ यहाँनिर चाहिँ। अब सबै सक्यो, अब सबैजना जाने बेला भयो, म पनि जाने अब घर।
एक्सर्साइज छैन, मिठो मिठो खाइछ, स्टक भएर जान्छ।
लु सबैजना बाई बाई, बाई बाई सबैजना, bye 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 bye. खै फुर्बा सोल्टिनी बाई त भन्नु, सबैजना बाई बाई है। गएको अब एकदम ऊ पर होला अरू त झन् सर। लु गएको ल। ल। अनि म चाहिँ दिदीकोबाट कामहरू सबै सकेर पनि अन्तखेरि फर्केँ है। अनि तपाईँहरूलाई फेरि म जहाँबाट त्यो सधैँ भ्यूहरू देखाउँथेँ नि, त्यही भ्यू देख्ने ठाउँमा भ्यू पोइन्टमा चाहिँ म यहाँनिर आइरहेको छु। यहाँनिर तपाईँहरूले ब्याक साइडमा देख्नुहुँदै होला है, यहाँनिर कति राम्रो दिन पनि भइरहेछ। क्यामेरामा त्यो खालको क्वालिटी आउनु सकेको छैन है। अनि आजको भिडियोको लागि है बिदा लिन चाहन्छु। दिदीको छोराको काम पनि सक्यो, अब म घरतर्फ लागिरहेको छु। तपाईँहरूलाई एकदम तपाईँहरूसँग बिदा लिने टाइम भयो। अब भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामुने आउने नै छु। तबसम्मको लागि मेरो च्यानललाई हेरिराखिदिनुहोस्, सकेको छैन। तबसम्मको लागि मेरो च्यानललाई हेरिराखिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु। भोलि फेरि यस्तो भिडियोहरू लिएर तपाईँहरूको सामुने आउने नै छु। तबसम्मको लागि गुड बाई अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.